काठमाडौँ महानगरको नगर सभामा देखिएका रोचक दृश्य र झोले शब्दको यस्तो परिभाषा।
नगरसभा सदस्य नवीन मानन्धरज्यूलाई 3 मिनट समय दिएको छ। नगरसभा सदस्य नवराज पराजुलीज्यू 3 मिनट। नगरसभा सदस्य ईश्वरमान डंगोलज्यू 3 मिनट।
काठमाडौँ महानगरको नगर बैठकले अरू के के गर्यो त्यति प्रष्ट नभए पनि नेपाली शब्दकोशले सही अर्थमा अर्थ्याउन नसकेको शब्द झोले शब्दलाई अझ प्रष्टसँग अर्थ्याउन सफल भएको जस्तो लागेको छ। यसबारेमा यसअघि वडा नम्बर 3 का वडाध्यक्ष प्रेम थापाले आफू एमाले पार्टीको झोले हुँ भनेर भनेको भनाइको बारेमा चर्चा गरिएको थियो। झोले शब्दलाई हामीले जे जस्तो अर्थ लगाए पनि प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको नेपाली बृहत शब्दकोशमा भने झोले भनेको झोल बढी भएको रसदार कुराहरूलाई भनिन्छ भनेर लेखिएको रहेछ। तर अहिले नेपाली जनजिब्रोमा प्रचलित झोले शब्दको अर्थ चाहिँ आफ्नो नभएर अरू कसैको झोला बोकेर पछि पछि हिँड्ने व्यक्तिलाई भन्ने गरिन्छ। यसरी अरूको झोला बोक्दा झोला मालिकले जे जे भन्यो त्यही त्यही गर्नुपर्ने हुन्छ। बस भन्यो भने थचक्क बस्नुपर्छ भने, उठ भन्यो भने ठिङ्ग उभिनुपर्छ, हिँड भन्यो भने हिँड्नु पर्यो, रोकी भन्यो भने रोकिनु पर्यो। यी सन्दर्भमा आफूले आफैलाई झोले भनेर दावी गर्ने प्रेम थापाले त्यसरी पार्टीको झोला बोके कि बोकेनन् भन्ने अर्थ भने लगाउँदै गरौँला। अहिले भने नगरसभा बैठकमा उनले बोल्नुभन्दा अगाडि के के भएको थियो भन्ने बारेमा छोटो चर्चा गरौँ। नगरसभा बैठकमा महानगरको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि मेयर बालेन शाहले वक्ताहरूको नाम टिप्नको लागि 5 मिनटको समय दिएका थिए।
सभामा मिति 2081 ज्येष्ठ 32 गते प्रस्तुत भएको चालु आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा र आगामी आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूले 5 मिनटभित्र नाम टिपाउनुहोला।
5 मिनटभित्र धेरै वक्ताहरूले आफ्नो नाम टिपाएपछि मेयर शाहले सबैभन्दा पहिला नेपाली कांग्रेस पार्टीको तर्फबाट उम्मेद्वार बनेर वडा नम्बर 17 का वडाध्यक्षमा निर्वाचित भएका नवीन मानन्धरलाई बोल्नको लागि 3 मिनटको समय दिएका थिए। मानन्धरले सो 3 मिनट दिइएको समयको वास्ता गरेनन् र 13 मिनटसम्म धारा प्रवाह बोले। मानन्धरले नीति तथा कार्यक्रमको चर्चा गर्नुभन्दा अगाडि उनले आफ्नो व्यक्तिगत परिचय दिनको लागि आफ्ना बाउबाजेदेखिको परिचय दिनुपर्छ भन्दै मेयरले दिएको समय आफ्नै परिचय दिनमा खर्चिए। अन्तमा उनले नीतिका बारेमा आफ्नो धारणा राख्दै गर्दा उनलाई दिएको 10 मिनट बढी समय खर्च भइसकेको थियो। मानन्धरले आफूलाई दिएको समय सकिएको भनेर अगाडि ठूलो स्क्रिनमा प्रष्टसँग लेखेको लेखाइलाई व्यवस्था गर्दै लामो समय बोलिरहेका थिए।
नगरसभा सदस्य नवीन मानन्धरज्यूलाई 3 मिनट समय दिएको छ।
प्रवेश गर्दै गर्दाखेरि मेरो परिचय गर्दाखेरि म शानका साथ भन्छु, म नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष आज नगर परिषदमा आज हामी शानका साथ उपस्थित भएका छौँ भन्ने विषयमा पनि कुरा गर्छौँ। हिजो हामी घाँस बाँस कपासका कुराहरू गरिरहेका थियौँ। मेरा नेताज्यूहरूले यही कुरालाई मनन गरिकन आज हामी यो देशमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र, सङ्घीय गणतन्त्रको रूपमा हामी आज
मानन्धरको भनाइ सकिएपछि मेयर बालेनले दोस्रो वक्ता नवराज पराजुलीलाई पनि 3 मिनट समय नै दिएका थिए।
धन्यवाद। नगरसभा सदस्य नवराज पराजुलीज्यू 3 मिनट।
एमाले पार्टीबाट उम्मेद्वार बनेर वडा नम्बर 32 का वडाध्यक्षमा विजयी बनेका नवराज पराजुलीले पनि कांग्रेसका वडाध्यक्षले झैँ नै आफ्नो परिचय दिँदै लामो समयसम्म बोले। बोल्दा बोल्दै उनको बोली 20 मिनट धारा प्रवाह चल्यो।
सबैलाई नमस्कार। म पहिला विषयमा जान चाहन्छु। बुँदा नम्बर 24 को टुकुचा खोलालाई खुल्ला गर्ने भन्ने विषयमा अदालतको जुन फैसला छ त्यो फैसला बमोजिम हामी गरौँ र त्यसपछि बुँदा नम्बर 34 मा नो भेहिकल जोन सम्बन्धी अध्ययन गर्नको लागि कार्यविधि बनाऊ। अनि बुँदा नम्बर 35 मा रात्रिकालीन नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरू सँगै बसेर छलफल गरेर हामीले यो खाका बनाएका हौँ। र यसपछि अझै केही खाकाहरू 15 को वडा अध्यक्ष ईश्वरमान डंगोलज्यूले राख्नुहुनेछ।
नवराज पराजुलीको भनाइ सकिएपछि बालेन शाहले तेस्रो वक्तालाई पनि 3 मिनट समय नै दिएका थिए।
नगरसभा सदस्य ईश्वरमान डंगोलज्यू 3 मिनट।
एकीकृत समाजवादीबाट उम्मेद्वार बनेर वडा नम्बर 15मा वडाध्यक्ष चुनिएका ईश्वरमान डंगोलले पनि बालेनले दिएको 3 मिनट समय सीमा भन्दा कैयौं गुणा बढी समय बोले। यसरी बोल्ने तीनवटा पार्टीका वडाध्यक्षहरूमध्ये सबैभन्दा लामो समय डंगोलले नै बोलेका थिए। उनीभन्दा अगाडिका काङ्ग्रेसका र एमालेका वडाध्यक्षले भन्दा पनि बढी समय लगाएर बोल्दै गर्दा उनले 22 मिनटभन्दा लामो वक्तव्य दिएका थिए।
यो परिषद महानगरको विषयमा हामी कुरा राख्ने यो परिषदभित्रै हो। यो परिषदभित्र व्यापक छलफल हुनुपर्छ। कसैले पनि छलफल रोक्नुपर्छ, कसैको भावनालाई चाहिँ चोट पुर्याउनुपर्छ, कसैको विचारलाई रोक्नुपर्छ, कसैले भनेको छैन, भन्नु पनि मिल्दैन। यो सार्वभौम, यो सभासद, यो सार्वभौम परिषद हो, सभा हो। त्यसकारण मलाई अलिकति अहिले पनि मनमा अलिकति धेरै गाह्रो भइरहेछ, तर यो व्यक्त गरिसकेपछि मलाई हलुका हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले यो कुरा यो गरिमामय सदनमा अथवा यो परिषदमा राख्नै पर्छ। धेरै कुराहरू आइसकेको छ र एउटा कुरा चाहिँ उठेको थियो, 3 जनाले नेताले गर्दाखेरि 160 जनाको यी तमाम सदस्यहरूको चाहिँ भावनालाई कुल्छ्यो भन्ने कुरा आएको छ। वास्तवमा हामी सबै भावनाको सम्मान गर्ने, त्यो चाहिँ के भन्दाखेरि अहिले मात्र होइन, विगतदेखि हामी सम्मान गर्दै हाम्रा नगर सदस्यहरूको, सभा सदस्यहरूको, सभामा उपस्थित हुनेको सबैको, सदस्य मात्र होइन, यो उपस्थित हुने पत्रकारदेखि लिएर यहाँ सबैको चाहिँ हामी सम्मान गर्ने हो। त्यसकारण यहाँ कसैलाई विभेद गर्ने, उहाँहरूको अधिकारलाई वञ्चित गर्ने कुरा हामीबाट हुने कुरा कल्पनै गर्न सक्दैन। यो मैले प्रश्न गरेँ, मैले किन आफू प्रश्न मात्र गर्न खोजेको, किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब, यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। किन भन्दाखेरि हामीले गएको नगर परिषदको तयारीको लागि हामी सबै जिम्मेवार साथीहरूले 24 दिनदेखि 1 महिनासम्म त्यो बालाजुको बाइपासमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अथवा रातसम्म हामीले सहकार्य गरेका थियौँ महानगरलाई सफल बनाउनको निम्ति।
नेपाली काङ्ग्रेसका वडाध्यक्ष नवीन मानन्धर महानगरका प्रवक्ता पनि हुन् भने एमाले पार्टीका वडाध्यक्ष नवराज पराजुली राजस्व समितिका संयोजक हुन्। त्यस्तै एकीकृत समाजवादीका वडाध्यक्ष ईश्वरमान डंगोल वित्त समितिका संयोजक पनि हुन्। वडा नम्बर 3 का वडाध्यक्ष प्रेम थापाले यी 3 जना वडाध्यक्षहरूलाई सम्बोधन गर्दै उनीहरूले नीति तथा कार्यक्रममा संशोधन गर्नको लागि प्रस्ताव प्रस्तुत गर्नको लागि निकै ठूलो मेहनत गरेको भनेर सराहना गरेका थिए। यी सबै विवरणपछि पार्टीका झोले भन्नाले कस्तो व्यक्तिलाई भनिन्छ जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला।
सम्पूर्णलाई मेरो हृदयदेखि न्यानो अभिवादन, जय नेपाल। आजको सभामा हामी यो नीतिको गत रूपमा नीति पेश गरिरहेको विषयमा छलफल गर्न पाउँदा ज्यादै खुसी पनि भएका छौँ, हर्षित पनि छौँ र विशेष महत्त्वको साथ आज यो सभालाई सजावट गरिएका छन् र धेरै मात्रामा पत्रकारहरू पनि आज उपस्थित देखे। त्यसमध्येमा विशेष गरिकन आज ड्रोन नै उठाएर आजको यो सभालाई छायाङ्कन गर्दाखेरि पनि अझै हामी हर्षित भएका पनि छौँ। र यसको साथसाथै हामी विशेष प्रवेश गर्दै गर्दाखेरि वास्तविक रूपमा हामी आफ्नो परिचयबाट चाहिँ सुरुवात गर्दै गर्दाखेरि म मेरो आमालाई सम्झिने गर्छौँ र मेरो आमालाई सम्झिँदै गर्दाखेरि मेरा 3 पुस्ताहरूलाई पनि सम्झिने गर्छौँ, मेरो बाजे, मेरो बुवा र म लगायतको परिचय गरिसकेपछि मेरो यथेष्ट चाहिँ मेरो परिचय चाहिँ खुलस्त हुने गर्छ भने त्यसको लगायत म मेरो आफ्नो जिम्मेवारी दायित्व पुरा गर्दै गर्दाखेरि म मेरो नेपाल आमालाई सम्झिने गर्छौँ, मेरो देशलाई सम्झिने गर्छौँ। मेरो देशको विशेषता के हो भन्ने कुरालाई हामी विशेष गरिकन परिभाषित गरिन्छौँ। हिमाल पहाड तराईलाई हामी सम्बोधन गर्छौँ र त्यस लगतै हामीले हाम्रो आफ्नो नेपाली जनता, नेपाली नागरिकलाई गर्छौँ। मेरो नागरिक कुन अवस्थामा छ भन्ने कुरालाई हामी विशेष गरिकन हामी गर्छौँ। यो नागरिकलाई हक अधिकारलाई चाहिँ परिचय गराउनुको लागि उहाँको सांस्कृतिक सम्पदा र उहाँको पहिचानसँग जोडिएका कुराहरूलाई हामी एक आपसमा जोड्ने गर्छौँ। त्यति गर्दै गर्दाखेरि म मेरो आफ्नो दायित्वलाई निर्वाह गर्न खोजिरहेका हुन्छौँ, जसले मलाई आज यो ठाउँमा पुर्याएका छन्। म मेरो आफ्नो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसलाई सम्झन्छौँ र मेरो नेपाली काङ्ग्रेसमा रहेका मेरा नेताहरूलाई सम्झने गर्छौँ। इतिहास साक्षी छ र आज यो देशमा जुन राज्य र राज्य सत्तासँग र नेपाली जनतालाई जुन दासत्वबाट मुक्त गरेका मेरा महान नेताहरूलाई सम्झने गर्छौँ र यो नेताहरूको कारणले गर्दाखेरि म यहाँ आज यो विषय प्रवेश गर्दै गर्दाखेरि मेरो परिचय गर्दाखेरि म शानका साथ भन्छौँ, म नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष आज नगर परिषदमा आज हामी शानका साथ उपस्थित भएका छौँ भन्ने विषयमा पनि कुरा गर्छौँ। हिजो हामी घाँस बाँस कपासका कुराहरू गरिरहेका थियौँ। मेरा नेताज्यूहरूले यही कुरालाई मनन गरिकन आज हामी यो देशमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र, सङ्घीय गणतन्त्रको रूपमा हामी आज प्रवेश गरिरहेको अवस्थामा छौँ। सङ्घीय गणतान्त्रिक लोकतन्त्र भएको कारणले गर्दाखेरि आज हामी यो उपस्थितिमा छौँ कि आज हामी कुन जिम्मेवारीमा छौँ। आज शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू हामी गरिरहेका छौँ। शिक्षाको कारणले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दाखेरि, रोजगारीका कारणले गर्दाखेरि किन आज युवाहरू विदेश पलायन भएका छौँ? ती विदेश पलायन भएकाहरूको लागि अब हामी यही देशमा कसरी उनीहरूलाई रोजगारी रूपमा हाम्रो यो देशलाई बनाउन सकिन्छ भन्ने कुराहरू हामी गरिरहेको अवस्था छौँ। त्यस कारणले गर्दाखेरि आज हामी यो देशमा भएका नेपाली जनताहरूको लागि सिप मेला, श्रम मेला र रोजगारी मेला अन्तर्गत राखेर विद्यार्थी विद्यालयहरूको लागि सिप तालिमका कार्यक्रमहरू सञ्चालन गरिएको कुराहरू सबैलाई यथेष्ट छ। त्यही कारणले गर्दाखेरि आज हामी एउटै कुरामा हामी विश्वस्त छौँ। आज हामी सबैभन्दा ठुलो विश्वास बन्नुपर्छ, विश्वासिलो नेतृत्व हुनुपर्छ। विश्वासको कारणले गर्दाखेरि आम नेपाली जनता आज चाहिँ जनता सामु उभिएर म ढुक्कका साथ भन्न चाहन्छु, मेरो काठमाडौँ महानगरपालिका नेतृत्वको सँगैसँगै हामी प्रचारमा र देश राज्यलाई परिचित गर्नेतिर अगाडि बढ्दैछौँ भन्ने कुरा गर्छौँ। र एक आपसमा हामी विश्वास र विचारमा हामी समन्वय गर्छौँ र एक आपसमा समन्वय गरिकन यथेष्ट रूपमा हामी विकासको रूपमा चाहिँ हामी परिणत गर्छौँ। र हामीलाई खुसी पनि लागेको अवस्था छ कि भर्खरै मात्र हाम्रो आदरणीय चाहिँ प्रमुख आजका अध्यक्ष एवं श्रीमान बालेन्द्र शाह भर्खरै हाम्रो चाहिँ मेट्रोपोलिसको चाहिँ ब्राजिलमा भएको सान पाउलोमा गएर यो देशको बारेमा जुन ढङ्गबाट उहाँले परिचय भएको छ, हामी शानका साथ, गौरवका साथ हामी आज यहाँ बसेका छौँ। धन्यवाद छ उहाँलाई। यस्ता कुराहरू चाहिँ आज यो देशबाट मात्र होइन, विकसित देशहरूले सिकेका कुराहरू सानो देशमा ल्याउने होइन र हामी जस्तो देशहरूबाट पनि तपाईँहरूलाई सिक्नुपर्छ भनेर जुन शानका साथ तपाईँले परिचय गर्नुभएको छ, हामी गौरवको महसुस गरिरहेका छौँ। तर आज हामी नीति बनाउँदै गर्दाखेरि केही त्यसका सम्भावनाहरूलाई चाहिँ हामी सबैको कुराहरूलाई यथास्थ ढङ्गबाट चाहिँ हामीले पनि राख्नु पाउनुपर्छ र त्यसलाई छलफलको रूपमा लानुपर्छ भन्ने विचारसहितको आज हामी थोरै कुरा चाहिँ तपाईँलाई केही कुराहरू समायोजन, केही कुराहरू त्यसलाई चाहिँ छलफल गर्नुपर्ने, स्पष्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि म केही कुराहरू तपाईँलाई राख्न चाहन्छु। र अस्ति मात्र भर्खर पेस भएको एउटा चाहिँ 32 गते पेस भएको एउटा हाम्रो नीति छ। त्यो नीतिमा एउटा चाहिँ सम्बोधन गर्दै गर्दाखेरि पुराना नीतिका कार्यक्रमहरू हामी हुबहु सञ्चालन गरिनेछ भन्ने कुराहरू लेखिएको छ। त्यो नीति तथा कार्यक्रममा कस्ता कस्ता कार्यक्रमहरू साँच्चीकै हामीले यस्तो रूपमा सञ्चालन गरिन्छ। यदि त्यो सबै सञ्चालन गर्ने भइदिएको भए आज फेरि हामी किन नीति पेश गरिरहेका छौँ, त्यसलाई अलिकति पस्टाइदिनु भएको भए हामीलाई सहज हुन्छ भन्ने कुराहरू त्यसलाई स्पष्ट पार्न चाहिँ हामी खोजिरहेका छौँ। त्यस्तै गरिकन बुँदा नम्बर 1 मा व्यवसाय दर्ता गर्दाखेरि त्यो दर्ता करार छुट दिने, दर्ता दस्तुरहरू छुट दिने भन्ने कुराहरू राखिएको छ। र दर्ता छुट गर्दाखेरि 20 जना कर्मचारी राख्दाखेरि चाहिँ उसलाई दर्ता छुट र त्यसको साथै 3 वर्षसम्म उसलाई चाहिँ रिन्यू पनि पैसा दिनु पर्दैन भन्ने कुराहरू राखिएको अवस्था छ। त्यसलाई पनि स्पष्ट पार्नुभएको हुन्छ। त्यो कस्ता कस्ता चाहिँ संस्था हुनसक्छ, त्यो स्कुल हुनसक्छ, कलेज हुनसक्छ, हस्पिटल हुनसक्छ या अरू कुनै सहकारी र वित्तीय संस्था हुनसक्छ। तिनीहरू यदि अलरेडी चाहिँ दर्ता हुने हो भने तिनीहरूसँग 20 जना कर्मचारी भएकै हुन्छ र त्यसमा हामीलाई के फाइदा हुन सक्छ भन्ने कुराहरू पनि हामीले त्यसमा प्रश्न गर्न खोजिएका हुन्। र दुई नम्बर बुँदामा अब चल्ने कुनै पनि कार्यक्रमहरू श्रम ब्याङ्कबाट चाहिँ 30% जनशक्ति चाहिँ त्यसमा राख्नुपर्छ भनेको अवस्था छ। र श्रम ब्याङ्कबाट हामीले 30% जनशक्ति त्यसमा चाहिँ राख्दै गर्दाखेरि स्थानीय चाहिँ ती रोजगारदाताहरू कति पर्छ, काठमाडौँ महानगरपालिकाका स्थानीय व्यक्तिहरूलाई चाहिँ 50% कम्तीमा त्यो कार्यक्रममा सहभागी गराइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसको साथसाथै बुँदा नम्बर 7मा सामुदायिक र संस्थागत विद्यालय र गैर संस्थाहरूबाट उपलब्ध गराउँदै आएको छात्रवृत्तिलाई चाहिँ वडा कार्यालयको सिफारिसमा मात्र त्यो छात्रवृत्ति प्रदान गरिदिनको लागि चाहिँ अनुरोध गर्न पनि चाहन्छौँ। यो नीतिमै राखियोस् भन्ने हामी चाहन्छौँ। त्यस्तै गरिकन अर्को बुँदा नम्बर 9 मा रहेको यो विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्नको पनि रोजगारीको सिर्जनाको प्रबन्ध मिलाइनेछ भन्दाखेरि विद्यालयमा आज 10 क्लाससम्म पढ्ने विद्यार्थीहरू 15 वर्षको मात्र हुनेछ र हामी 15 वर्षभन्दा मुनिलाई चाहिँ श्रम शोषणको रूपमा लिन्छौँ भने ती विद्यार्थीहरू कसरी चाहिँ रोजगारीमा चाहिँ आबद्ध हुन सक्ला? त्यो भएको कारणले गर्दाखेरि कति वर्षसम्मको चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामी रोजगारीमा आबद्ध गर्न खोजिएको हो, त्यसलाई पनि क्लियर भएको खण्डमा चाहिँ अझ हामीलाई चाहिँ काम गर्नलाई सजिलो हुन्छ। त्यसलाई नीतिगत रूपमा चाहिँ त्यसलाई समावेश गरिदिनु हुन अनुरोध गर्दछौँ। बुँदा नम्बर 10, बुँदा नम्बर 10 मा काठमाडौँ महानगर क्षेत्रभित्र सञ्चालित शैक्षिक तथा रोजगार परामर्श केन्द्रको अनुमति, नवीकरण, नियमन, गुणस्तर परीक्षणको लागि चाहिँ काठमाडौँ सिप तथा तालिम परिषद गठन गरिनेछ भन्दाखेरि यसलाई त्यसो नगरिकन सामाजिक विकाससँगै राखेर सामाजिक विकाससँगै यसलाई चाहिँ यसको चाहिँ अनुमति आदि इत्यादि जे चलिरहेछ त्यसैमा चाहिँ राखियोस् भन्ने चाहिँ पनि चाहन्छौँ। त्यस्तै गरिकन बुँदा नम्बर 14, बुँदा नम्बर 14 मा व्यवसायिक खेलाडी तथा प्रशिक्षकको रूपमा जनशक्ति विकास गर्ने सम्भावित विद्यालय स्पोर्ट्स एकाडेमी सञ्चालन गरिनेछ भन्ने कुरा गर्दै गर्दाखेरि र त्यहाँ करिब करिब चाहिँ 1 महिने खेल सञ्चालन गरिनेछ भनेर र यसमा सामुदायिक विद्यालयहरूको कति क्यापासिटी हुन सक्छ कि उसले चाहिँ 1 महिनासम्म चाहिँ तालिम सञ्चालन गर्न सक्ने, त्यो भएको कारणले गर्दाखेरि यसलाई सक्नेले 1 महिना, नसक्ने 1 दिन, तर त्यो पनि वडा कार्यालयसँग समन्वय गरेर मात्र चाहिँ ती सामुदायिक विद्यालयमा खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्ने गरिकन नीतिमा समावेश गरियोस् भनेर हामी चाहन्छौँ। त्यस्तै गरिकन बुँदा नम्बर 21, महानगरपालिकाको क्षेत्रभित्र रहेका अस्पताल, पोलिक्लिनिक, फार्मेसी लगायत स्वास्थ्य संस्थाको दर्ता प्रणालीलाई सूचना प्रणालीमा आबद्ध। बुँदा नम्बर 21, यो अनुगमन नियमन कार्यलाई तीव्रता दिनुपर्छ भनेको अवस्था छ र यो अनुगमन गर्दै गर्दाखेरि कमसेकम त्यो वडा कार्यालयलाई पनि यसमा समावेश त्यसलाई चाहिँ अनुगमन नियमन गर्ने काममा चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यो बुँदा नम्बर 22, बुँदा नम्बर 22 मा ज्येष्ठ नागरिक रहेको ज्ञान, अनुभव, क्षमता र सिपलाई पुनः स्थानान्तरण गर्ने विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई सुरक्षा, स्वास्थ्य उपकरण, पोषण आदि इत्यादिहरू चाहिँ घरमै सेवा गरिनेछ भनेर लेखेको छ। यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यो सेवा प्रदान गरिनेछ भन्ने कुरा राखियोस्। र अहिले भत्ता लिँदाखेरि चाहिँ यो नेसनल आइडी अनिवार्य गरिएको छ, जसको कारणले गर्दाखेरि हाम्रा अस्वस्थ भएका चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू अहिले नेसनल आइडीसम्म चाहिँ पुग्न सकिरहेका छौँ। कहीँ कतै तिनीहरू चाहिँ यो भत्ताबाट चाहिँ वञ्चित हुनेछ कि भन्ने कुराहरू अहिले चाहिँ प्रश्न जताततै उठेको समस्या भएको कारणले गर्दाखेरि नेसनल आइडीलाई अनिवार्यता नगरियोस् ती अशक्त भएका चाहिँ ज्येष्ठ नागरिकहरूलाई। साथै अहिले चाहिँ वडा कार्यालय नेसनल आइडीको लागि चाहिँ 1 महिनेको लागि चाहिँ फेरि एकचोटि चाहिँ नेसनल आइडीको लागि चाहिँ त्यो फोटो सङ्कलन गर्ने काममा चाहिँ पहल गरियोस् भन्ने चाहिँ चाहन्छौँ। बुँदा नम्बर 23, हामीले यो बुँदा नम्बर 23 मा चाहिँ एउटा हामीसँग एउटा जिम्मेवारी आज मैले अघि पनि भनिसकेका छौँ, एउटा हामी परिचयको रूपमा चाहिँ आफ्नो राजनीतिक पार्टीहरूबाट र राजनीतिक दलहरूको कारणले गर्दाखेरि सङ्घीय गणतन्त्र नेपाल स्थापना गर्दै गर्दाखेरि त्यो संविधान जारी गर्दै गर्दाखेरि आदरणीय नेता सुशील कोइरालाले त्यो संविधान जारी गरेको थियो, जसको कारणले गर्दाखेरि हामी आज यो स्थानीय सरकार गठन गर्नमा पनि हामी सहयोग पुरेका छौँ। र बहुदलीय प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि हामी यहाँ प्रवेश गर्दाखेरि चाहिँ हामी आफ्नो पार्टीगत हेर्दाखेरि चाहिँ यहाँ सबै नेपाली काङ्ग्रेसको मात्र साथीहरू छ कि जस्तो पनि लाग्छ, कसै यहाँ चाहिँ एमालेको साथीहरू मात्र छ कि जस्तो पनि लाग्ला, कसैलाई यो एकीकृत समाजवादी मात्र छ भन्ने पनि लाग्ला र कसैलाई चाहिँ आज सबै स्वतन्त्रै स्वतन्त्र छ जस्तो पनि लाग्ला। त्यति हुँदै गर्दाखेरि पनि हामी के भन्न चाहन्छु कि भन्ने आदरणीय नेताहरू हाम्रा चाहिँ सर्वमान्य नेता गणेशमान सिंह, मनमोहन भट्टराई अनि मदन भण्डारी र चाहिँ कृष्णप्रसाद भट्टराई लगायतका चाहिँ यी नेताहरू मङ्गलादेवी र साधना प्रधान जस्ता व्यक्तित्वको नामबाट सञ्चालन गर्ने सामाजिक कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू र अन्य विविध कार्यक्रमहरूलाई यथार्थ रूपमा सञ्चालन गरिनेछ भनेर यी बुँदाहरू पनि समावेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र बाँकीका कुराहरू मेरा आदरणीय दाजु नवराजजीले राख्ने हुने भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। नगरसभा सदस्य नवराज पराजुलीज्यू, 3 मिनट।
सबैलाई नमस्कार। म पहिला विषयमा जान चाहन्छु। बुँदा नम्बर 24 को टुकुचा खोलालाई खुल्ला गर्ने भन्ने विषयमा अदालतको जुन फैसला छ त्यो फैसला बमोजिम हामी गरौँ। त्यसपछि टुकुचा लगायत अन्य विभिन्न नदीहरूको प्रशोधन र निर्मलीकरणको लागि पनि व्यवस्था गर्ने भन्ने कुराहरू संशोधनमा राख्नुपर्छ भनेर मैले एउटा प्रस्ताव गर्न चाहेँ। त्यसपछि आस्फाल्ट प्लान्ट बुँदा 26मा आस्फाल्ट प्लान्ट जुन राख्ने कुरा छ त्यो सम्भाव्यता अध्ययन गरेर मात्र राखौँ भन्ने म चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। र त्यसपछि यो बुँदा नम्बर 27मा सडक तथा फुटपाथ सम्बन्धमा सङ्घीय नीतिसँग नबाजिने गरी गरौँ भन्न चाहन्छु। र बुँदा नम्बर 29मा सहज सवारी आवागमन तथा पैदल यात्रीको सहजताको लागि अन्डरपास मात्र होइन, ओभरहेड ब्रिज, पेडेस्ट्रियन ब्रिज मात्रै होइन, गाडी गुड्न मिल्ने गरी ओभरहेड ब्रिजको पनि व्यवस्था गरौँ भन्ने प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 30मा त्यो आचार संहिता बनाउने कुरा छ, यसमा आचार संहिता आवश्यक छैन भनेर प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 31मा रहेको पार्किङ सम्बन्धमा सरकारी तथा सार्वजनिक जग्गामा समेत निशुल्क पार्किङ दिने गरी सम्भाव्यता अध्ययन गर्ने र सार्वजनिक स्थलमा समेत पार्किङको व्यवस्था गरौँ भनेर प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 17मा कुरियर सेवा चाहिँ निशुल्क गरौँ भनेर प्रस्ताव गर्न चाहन्छु। र त्यसपछि बुँदा नम्बर 34मा नो भेहिकल जोन सम्बन्धी अध्ययन गर्नको लागि कार्यविधि बनाऊ। अनि बुँदा नम्बर 35मा रात्रिकालीन समयलाई अधिकतम गतिशील र सदुपयोग हुने गरी भन्ने वाक्य थप गर्नको लागि म प्रस्ताव गर्न चाहन्छु। र अर्को बुँदा नम्बर 38मा केही स्थानमा नो भेहिकल जोन लागू गर्ने जुन प्रस्ताव छ त्यसमा नयाँ सडक क्षेत्रलाई यो प्रस्तावबाट हटाउनको निम्ति म प्रस्ताव गर्न चाहन्छु। अब यसो भनिराख्दा प्रमुखज्यू, यो प्रस्ताव हामी नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरू सँगै बसेर छलफल गरेर हामीले यो खाका बनाएका हौँ। र यसपछि अझै केही खाकाहरू 15 को वडा अध्यक्ष ईश्वरमान डङ्गोलज्यूले राख्नुहुनेछ र यो हामी सँगै बसेर छलफल गरेर यो खाका किन बनायौँ?
हामीलाई थाहा छ 2046 सालको जनआन्दोलनले निरङ्कुश तन्त्र अन्त्य गर्नको निम्ति विभिन्न पार्टीहरू र तिनीहरूको नेतृत्वमा आम जनताहरू परिचालित भएर हामीले निरङ्कुश तन्त्रलाई फाल्न सफल भयौँ। त्यसपछि पार्टीहरूले शासन चलाउँदै गए। कुनै पार्टीले शासन चलाउँदा त्यो पार्टीले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको अवस्थामा त्यो पार्टीको विकल्प अर्को पार्टीलाई नेतृत्वमा पुर्याए। यसो गर्दै शासन चल्दै थियो। त्यसको करिब 12 वर्षपछि फेरि यो देशमा एउटा निरङ्कुश तन्त्र हाबी हुन खोज्यो। त्यसपछि सम्पूर्ण पार्टीहरू एक ढिक्का भएर त्यसका विरुद्ध आन्दोलन गरे, जनताहरूले साथ दिए। त्यसपछि 62-63 को त्यो आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। भूमिगत अवस्थामा पनि, पार्टी प्रतिबन्धित भएको अवस्थामा पनि 46 सालको जनआन्दोलन सफल पार्नको निम्ति पार्टीहरू दत्त चित्त भएर लागे, जनताले साथ दिए, सफल भयो। 62-63 को निरङ्कुश राजतन्त्रले जुन खालको हरकत गरेको थियो त्यसका विरुद्ध पार्टीहरू अगाडि बढे, जनताले साथ दिए, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू अगाडि बढे। त्यसपछि 62-63 को जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। अब भन्नुहोस्, तिनै पार्टीबाट जुन संविधानले प्रदत्त दिएको गरेको अधिकार प्रयोग गरेर त्यो पार्टीको छाता ओढेर त्यो पार्टीले दिएको चुनाव चिन्ह लिएर नेता कार्यकर्ताहरू उम्मेदवार बनेर जनसमक्ष पार्टीले भोट माग्दै जनताकोमा लिएर गयो। त्यसपछि हामी जति जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका छौँ, विभिन्न पार्टीबाट उम्मेदवार बनेर जनताले हामीलाई निर्वाचित गरे। आज हामी निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो पार्टीले भन्छ, तपाईहरूलाई हामीले घोषणापत्र बनायौँ, त्यो घोषणापत्र लिएर जनताको घर दैलोमा गयौँ। अब तपाईँले त्यो घोषणापत्र बमोजिम जनताको सेवा गर्नुपर्छ, त्यहाँभन्दा तलमाथि गर्ने तपाईँहरूलाई छुट छैन भन्छ पार्टीले। र जनता भन्छन्, तपाईँहरूले घोषणापत्र लिएर हामीसँग के बाचा गर्न आउनुभएको थियो त्यो पुरा गर्नुहोस्, होइन भने अर्को पटक तपाईँ मात्र होइन तपाईँको पार्टीलाई पनि हामीले सहयोग गर्न सक्दैनौँ। त्यस कारणले हामीसँग गरेको बाचा पुरा गर्नुहोस्। जनताको कुरा पनि ठिक छ, पार्टीको कुरा पनि ठिक छ। अनि हामी एउटै पार्टीको भए त त्यो पार्टी मात्रै बस्थ्यौँ होला, त्यसबाट निर्वाचित जनप्रतिनिधि मात्रै बस्थ्यौँ होला, तर यहाँ त विभिन्न पार्टीहरू छौँ। ती पार्टीहरूका जनप्रतिनिधिहरू आज हामी पार्टीको नेता कार्यकर्ता भन्दा पनि हामी जनताको प्रतिनिधिको रूपमा हामी यहाँ छलफल गऱ्यौँ। त्यो छलफल गर्दै जाँदा आज हामी यी संशोधन प्रस्तावहरू तयार गर्ने अवस्थामा पुग्यौँ। र आजभन्दा केही दिन अगाडि हामी त्यो छलफलको निम्ति हामी अलिकति समय अपुग भयो। त्यो अपुग समय 1 घन्टा जति सारौँ न मेयर साहब भनेर हामीले प्रस्ताव गऱ्यौँ तिनैजनाले। मेयर साहबले 10 गते 11 बजे गरौँ भनेर ठ्याक्कै प्रस्ताव राख्नुभयो। हामीले त्यसको विरोध गरेनौँ, काहीँ कमेन्ट पनि गरेनौँ। तर मेयर साहबले केही छिनपछि 3जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। म भन्न चाहन्छु के हामी निरङ्कुश नै हो? हामी 2 वर्षसम्म आजसम्म हामी 3 जना साथीहरू, एमालेबाट म, नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर, अनि समाजवादीबाट ईश्वरमान डङ्गोल, अनि प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत, हामी 6 जना बसेर बेला बेलामा काठमाडौँ महानगरपालिकामा अप्ठ्यारो पर्दा यसलाई सहजीकरण गर्नको निम्ति बस्ने गर्थ्यौँ नि। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको यसलाई तानाशाही भनिदिनु पर्यो। होइन भने अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयौँ? हामी 30 वर्षको त्यो पञ्चायती काल रात्रिको विरुद्ध त हामी लड्यौँ, अनि 62-63 को जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको विरुद्ध त लड्यौँ। आफ्नै पार्टीभित्र त कसैले अराजक व्यवहार गर्छ, निरङ्कुशता देखाउँछ भने अधिवेशनबाट त्यो पार्टीमा त्यो नेतृत्वलाई परिवर्तन गर्छौँ। अनि जनताको प्रतिनिधि भएर हामी निरङ्कुश बन्न थाल्यौँ भने जनताले हामीलाई अर्को पटक पराजित गर्नेछन्। अनि पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने ती पार्टीहरूलाई अर्को पटक जनताले पराजित गर्नेछन्। यो सम्पूर्ण अधिकार पार्टीको कार्यकर्ता र नेताको हकमा उनीहरूको अधिवेशन महाधिवेशनमा भर पर्छ। त्यहाँबाट सबै निरङ्कुशताको अन्त्य गर्ने प्रचलन छ, विधानमै छ। र जनप्रतिनिधि भएर निरङ्कुशता देखाउन थाल्यो भने, पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने जनताले तिनीहरूलाई फेर्ने अधिकार जनताको सुनिश्चित छ। अब हामी निरङ्कुश तन्त्रको विरुद्ध लड्नेहरू, अराजकताको विरुद्ध लड्नेहरू, हामी कसरी अराजक हुन सक्छौँ, कसरी निरङ्कुश हुन सक्छौँ? बिल्कुल हामी मिलेर जान चाहन्छौँ। हामी एकपटक होइन मेयर साहब, काठमाडौँ महानगरपालिकामा कुनै बेला पीएल सिंह नेतृत्वमा आउनुभएको थियो, त्यतिखेर पनि हलचल हुन्थ्यो, तर मिलेरै नगरपालिका चलेको थियो। उहाँपछि केशव स्थापित आउनुभयो, त्यतिखेर पनि हलचल हुन्थ्यो, छलफल हुन्थ्यो, तर मिलेरै निर्णय गरिन्थ्यो। विद्यासुन्दर शाक्य आउनुभयो, उहाँको पालामा हामी धेरै जनप्रतिनिधिहरू अहिले पनि छौँ। कुनै पनि दिन 5 वर्षको कार्यकालमा बहुमत र अल्पमत भनेर निर्णय गर्ने कामहरू कहिल्यै पनि नगरिकन सर्वसम्मत निर्णय गर्यौँ। के यो हाम्रो कमजोरी थियो? मिल्नु कमजोरी हो? र आज 2 वर्ष भयो मेयर साहब, तपाईँसँग पनि मैले सुरुको बोर्ड मिटिङमा भनेको थिएँ, त्यो कुरो अहिले दोहोऱ्याएर बेकार समय किन खेर फाल्नु। हामी हेर्दा तपाईँ स्वतन्त्र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई हामी साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई करेक्सन गरौँ भन्छौँ। भन्दा नि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ। र मलाई लाग्छ अब 3 वर्ष अझै हाम्रो यात्रा छ। हामी चित्त नबुझेका कुराहरू हामी 6 जना बसेर हुने जति 6 जना बसौँ, हामी संयोजकहरू बसेर, प्रमुख उपप्रमुख बसेर, कार्यकारी बसेर हुने त्यहीँ छलफल गरौँला, बोर्डमा बसेर हुने कुरा बोर्डमा बसौँला, नगरसभामा बसेर हुने कुराहरू नगरसभामा बसेर गरौँला। मलाई कहाँ कहाँ कता कता दुःख लाग्छ मेयर साहब, हाम्रो देशमा सामाजिक सञ्जालमा कहिलेकाहीँ यथार्थ कुरा सञ्चारकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया जस्ताको तस्तै वस्तुनिष्ठ भएर आफ्ना समाचारहरू सम्प्रेषण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। न कि कसैलाई उक्साउने, कसैलाई थच्याउने, कसैलाई होच्याउने, कसैलाई के गर्ने, यसले नराम्रो प्रवृत्तिको विकास गर्छ। त्यो नराम्रो प्रवृत्तिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, जनतालाई भ्रमित गरिन्छ, अफवाह फैलाउने काम हुन सक्छ। त्यसबाट मुक्त गर्नको निम्ति सञ्चारकर्मी साथीहरूको यसमा ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै सूचना सम्प्रेषण गर्नुपर्ने महत्त्वपूर्ण र अनिवार्य दायित्व सञ्चारकर्मी साथीहरूको हो। तोडमोड गरेर होइन, जस्ताको तस्तै, फेरि पनि मैले दोहोऱ्याएँ। र हामी भन्न चाहन्छौँ, अब बाँकी 3 वर्ष छ, हामी त्यो 3 वर्षसम्म छलफल गरेर सर्वसम्मतिले, अल्पमत बहुमत होइन, सर्वसम्मतिले निर्णय गरौँ, अनि हामी ठाउँमा पुग्छौँ। 2 वर्ष गर्न सक्यौँ, अब 3 वर्ष गर्न सक्दैनौँ र हामी सक्छौँ। जहाँसम्म निरङ्कुशताको कुरा छ, आज हामी जति पनि कुराहरू आइराखेका छ, सबै साथीहरूको बिचमा छलफल गरेर आएका कुराहरू, अब यसको मतलब सबै साथीहरूलाई सहमत गराउन बाध्य बनाइएको भनेर पनि कतै अफवाह फैलाउन सकिन्छ। तर सबैले राजी खुसी साथ सल्लाह सुझाव दिनुभएर त्यसलाई हामीले समेटेर समावेश गरेर आज ल्याएका छौँ। र म भन्न चाहन्छु, यो हिजो 3 जनाको ले सबैको अधिकार हनन गरेको जस्तो मेयर साहबले जुन प्रकट गर्नुभएको थियो, मेयर साहब त्यस्तो होइन। हरेक पटक हामी हरेक साथीहरूको भावनालाई कदर गर्छौँ। कहिलेकाहीँ साथीहरूसँग छलफल गर्न भ्याइएन भने पनि उहाँहरूको भावनालाई कदर गरेर पछि उहाँहरूबाट अनुमोदन गराउने गरी मात्रै हामी यहाँहरूसँग छलफलमा सहभागी हुने गरेका छौँ। किनभने कहिलेकाहीँ मनले जितेर गरिन्छ, कहिलेकाहीँ सल्लाह छलफल गरेर मात्रै गरिन्छ। र आज म यो सबै भनिराख्दा हाम्रा बिचमा काहीँ कतै अनावश्यक मनमुटावहरू छैन। यहाँ जे कुरा हुन्छ, यतिसम्म पनि भन्न चाहन्छु म, प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अनि हामी 3टा पार्टीका 3 जना साथीहरू बसेर छलफल गर्दा हामी जे गर्छौँ, हामी 13 जना संयोजकहरूसहित बसेर प्रमुख उपप्रमुख सहित हामीले गर्ने त्यही नै हो। अनि बोर्डमा गर्ने पनि हामीले त्यही नै हो, अनि नगरसभामा गर्ने भूमिका पनि त्यही हो। तर बाहिर सार्वजनिक स्थलमा गएर त्यो चिजलाई तोडमोड गरेर हामीले अभिव्यक्ति जाहेर गर्ने गरेका छैनौँ। तर व्यक्ति विशेषले कसैले कतै अनर्गल प्रचार गर्यो भने जसले गर्छ उही जिम्मेवार हुन्छ। तर हामी जिम्मेवार व्यक्तिहरू त्यस्तो गरेका छैनौँ। र त्यसरी सिधा बाटो हिँडिराख्दा कता कता यसो यो अलिकति अन्तिम गाँसमा ढुङ्गो लाग्न लागे जस्तो नगरसभा सौहार्द किसिमले छलफल भइराखेको कता कता त्यो अलिकति नमिठो जस्तो नमजा जस्तो गरेर हामीले 10 दिन कति दिन अलिकति सार्यौँ, 8-10 दिन कतै सार्यो। जति सारे पनि त्यो सार्नुमा आपत्ति पनि छैन मेयर साहब। तर जुन खालको सामाजिक सञ्जालमा जुन स्ट्याटस आयो त्यसले चाहिँ फेरि पनि भन्छु त्यसले दुःख लाग्यो। र म त भन्छु विभिन्न पार्टीका नेताहरूको नाम लिँदै त्यो विभिन्न खालका स्ट्याटसहरू हाल्दा कमसेकम हामीले आफ्नो मर्यादालाई ख्याल गर्नुपर्छ। कसैले कमी कमजोरी गर्यो, गल्ती गर्यो भने नियमनकारी निकायहरूबाट त्यसको अनुगमन हुन्छ, कारबाही होला, जे गर्नुपर्छ त्यहाँ होला। तर हामीले फ्याट्टै आफूलाई लागेको कुरो फ्याट्ट भनिहाल्दाखेरि भोलि त्यो मान्छेको पनि मन दुख्ला, आफूलाई पनि कता कता गिल्टी फिल होला। त्यस्तो गर्नुभन्दा आज बोलेर भोलि फिर्ता लिनुभन्दा बरु त्यसलाई नबोलिकन खामस खाएर अलिकति धैर्य गरेर चित्त नबुझेको कुरो कहिलेकाहीँ छुट्टै बसेर पनि सल्लाह गर्न सकिन्छ। जस्तै अस्ति यो नगरसभा चलिराख्दा साथीहरू खुरखुर बाहिर उठेर हिँड्नुभयो। अब हामी कसरी सँगाल्न सकिन्छ, सम्हाल्ने कसरी त? एकपल्ट हामी तिनैजना मेयर साहबसँग बसेर एकछिनको लागि स्थगित गरौँ भनेर हामी त्यति रिक्वेस्ट गर्न आयौँ। हामीले कसैले पनि न अपशब्द बोल्यौँ, न अभद्र व्यवहार गऱ्यौँ, न कसैलाई उराल्ने काम गऱ्यौँ। हामीले के गर्यौँ? केही गरेका छैनौँ। त्यसकारण के ठानिदिनुपर्छ भने तिम्रो जस्तै मुटु मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी। धन्यवाद, नमस्कार।
नगरसभा सदस्य ईश्वरमान डंगोलज्यू, 3 मिनट।
म अभिवादन व्यक्त गर्न चाहन्छु, जोजोलोपा व्यक्त गर्न चाहन्छु। अघि धेरै कुरा छलफल गर्नुपर्ने, संशोधन गर्नुपर्ने, प्रश्न हुनुपर्ने कुराहरू हाम्रा नगर परिषदका नगरसभा सदस्य नवीन मानन्धरज्यूले कुरा राख्नुभयो, त्यस्तै परिषद सदस्य नवराज पराजुलीले राख्नुभयो। उहाँहरूको प्रस्तावलाई समर्थन गर्दै म अलिकति कुरा अगाडि राख्न चाहन्छु। हुन त यो परिषद महानगरको विषयमा हामी कुरा राख्ने यो परिषदभित्रै हो। यो परिषदभित्र व्यापक छलफल हुनुपर्छ। कसैले पनि छलफल रोक्नुपर्छ, कसैको भावनालाई चाहिँ चोट पुर्याउनुपर्छ, कसैको विचारलाई रोक्नुपर्छ कसैले भनेको छैन, भन्नु पनि मिल्दैन। यो सार्वभौम, यो सभासद, यो सार्वभौम परिषद हो, सभा हो। त्यसकारण मलाई अलिकति अहिले पनि मनमा अलिकति धेरै गाह्रो भइरहेछ, तर यो व्यक्त गरिसकेपछि मलाई हलुका हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले यो कुरा यो गरिमामय सदनमा अथवा यो परिषदमा राख्नै पर्छ। धेरै कुराहरू आइसकेको छ र एउटा कुरा चाहिँ उठेको थियो, 3 जनाले नेताले गर्दाखेरि 160 जनाको यी तमाम सदस्यहरूको चाहिँ भावनालाई कुल्च्यो भन्ने कुरा आएको छ। वास्तवमा हामी सबै भावनाको सम्मान गर्ने, त्यो चाहिँ के भन्दाखेरि अहिले मात्र होइन, विगतदेखि हामी सम्मान गर्दै हाम्रा नगर सदस्यहरूको, सभा सदस्यहरूको, सभामा उपस्थित हुनेको सबैको, सदस्य मात्र होइन, यो उपस्थित हुने पत्रकारदेखि लिएर यहाँ सबैको चाहिँ हामी सम्मान गर्ने हो। त्यसकारण यहाँ कसैलाई विभेद गर्ने, उहाँहरूको अधिकारलाई वञ्चित गर्ने कुरा हामीबाट हुने कुरा कल्पनै गर्न सक्दैन। यो मैले प्रश्न गरेँ, मैले किन आफ्नो प्रश्न मात्र गर्न खोजेको, किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब, यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। किन भन्दाखेरि हामीले गएको नगर परिषदको तयारीको लागि हामी सबै जिम्मेवार साथीहरूले 24 दिनदेखि 1 महिनासम्म त्यो बालाजुको बाइपासमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अथवा रातसम्म हामीले सहकार्य गरेका थियौँ। महानगरलाई सफल बनाउनको निम्ति, मेयरको नेतृत्वलाई सफल बनाउनको निम्ति हामीले सहकार्य गऱ्यौँ, छलफल गऱ्यौँ, समय दियौँ। तर हाम्रो पनि व्यक्तिगत कुराहरू होला, सबै व्यक्तिगत कुरालाई त्यागेर हामीले त्यो हलमा चाहिँ हामी छलफल गऱ्यौँ। साथी हाम्रो उपमेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ र हामीले के बिगार्यौँ कि 80-81 को बजेट हामीले गौरवका योजना, स्वर्णमको योजना, विभिन्न योजनाहरू हामीले ल्यायौँ, तर हामीले के बिगार्यौँ होइन, के लेनदेन गऱ्यौँ हामीले? हामीले त गरेको त त्यही हो, समय दियौँ र यो कुराहरू मैले प्रश्न गरेँ। अर्को, बन्द कोठामा कुनै छलफल हुँदैन हो, सबैलाई थाहा छ। बन्द कोठामा हामी गर्दैनौँ, हामी गर्छौँ, सबैको सहभागीमा हामी गर्छौँ। सायद त्यो बन्द कोठा पनि हुनसक्छ। कहिलेकाहीँ हामी यता डिस्टर्ब भयो भनेर कहीँ बन्द कोठा पनि गएका छौँ। त्यो बन्द भनेको खुल्लै हो, सबै सहभागी हुने गरी हामीले छलफल गरेका छौँ र त्यसरी नै हामी कार्यक्रमहरू ल्याउने गरेका छौँ। नगरसभामा कुनै पनि यो सभामा पार्टीगत रूपमा प्रतिनिधित्व हुँदैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर अर्को कुरा चाहिँ हाम्रो नवराजी हामीले भने जस्तो हो, हामी आफ्नो चिन्ह आफ्नो पार्टीबाट हामी उम्मेदवार भएकै हो, र यसो भनिरहँदाखेरि हामी पार्टीबाट चाहिँ भिन्न चाहिँ होइनौँ, तर यो परिषदमा आउँदा ती सबै कुराहरू त्यो चाहिँ बाहिरै चाहिँ जुत्ता फुकालेर सबै कुरा फुकालेर हामी भित्र छिर्छौँ। यो कुरा मैले यहाँ भने। अर्को कुरा चाहिँ अलिकति निन्द्रा नआउने कुरा चाहिँ के छ भन्दाखेरि राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिक मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। यो एकदमै ठिक हो, हामी गर्न मिल्दैन। तर हामी तीनजनालाई इङ्गित गरेर लेनदेन गरेको कुरा आयो। मेयर साहब तपाईँ भन्नुहोस्, हामीले के लेनदेन गऱ्यौँ, तपाईँसँग के माग गऱ्यौँ अथवा अरूसँग के माग गऱ्यौँ? हामीले चाहिँ मागेको महानगरपालिका बनोस्, यहाँको सुन्दर सहर बनोस्, मागेको यति मात्र हो। योभन्दा हामीले मागेको छैन मेयर साहब। हामीले कहाँनिर लेनदेन गर्यो तपाईँले भनिदिनुहोस्। यदि हामीले गलत गरेछ भने हामी स्वीकार्न तयार छौँ। यो कुरा मैले यहाँ प्रश्न गरेँ। अर्को कुरा चाहिँ के भन्दा नगरसभा लाइभको कुरा ठिक छ, हामी लाइभलाई स्वीकार्छौँ। प्रत्यक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूले चाहिँ हाम्रो अहिले पनि सुनिरहेको छ महानगरमा के कार्यक्रम हुँदैछ भने यो राम्रो कुरा हो। त्यसकारण यो चाहिँ किन भन्दा हामीले गलत गर्छ भनेर लाइभ गरे हो र त्यो होइन पक्कै। हामी डराउनु पर्दैन। हेर्नु, म पनि चाहिँ एक्लै त हो नि, म वडा अध्यक्ष 4 जना सदस्य त छ नि, म पनि एक्लै हो। तर पनि के भन्दाखेरि सहकार्य गर्नेमा चाहिँ हामी 5 जना वडा सदस्य 4 जना, म 1 जना 5 जना सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो मुख्य मकसद हो। त्यसकारण लाइभ गरौँ, तर लाइभ नगरेको बैठक पनि त छ नि, छ नि। हाम्रो आवश्यकता अनुसार हामीले गर्ने हो। किन भन्दा हाम्रो गोप्य सूचना नजाओस्, हामी आफैले बनाउने कुरा हो। त्यसकारण लाइभ गरेकोमा आपत्ति होइन, अझै पनि लाइभ हुँदैछ। हाम्रो यो आवाज, यो यहाँको चाहिँ सत्य तथ्य चाहिँ अघि भने जस्तो बाहिर प्रचार हुनुपर्छ, यो ठिक छ। तर हामी विकासको कुरा गर्दैछौँ। मैले बुझेको, मैले चाहिँ थाहा पाएको विकास के हो भने राजनीतिक, सामाजिक, आर्थिक, प्राकृतिक स्रोत पूर्वाधारद्वारा व्यक्ति समूहको लागि सकारात्मक सन्तुलन परिवर्तन नै विकास हो। सन्तुलित हैन, सन्तुलित हुनुपर्छ। राजनीतिक पनि चाहिन्छ, सामाजिक चाहिन्छ, आर्थिक चाहिन्छ। ल मसँग पैसा छु, आर्थिकले मात्र विकास गर्छु भन्ने सम्भव छ? किनभने यो तत्त्व हो, राजनीतिक, सामाजिक, आर्थिक पूर्वाधार, प्राकृतिक स्रोतद्वारा व्यक्ति समूहको लागि सन्तुलित सकारात्मक परिवर्तन, परिवर्तन मात्र हुनु, सन्तुलित हुनुपर्छ मेयर साहब। त्यसकारण मैले यहाँ कसैले दोष दिन, म सिकाउन पनि आएको होइन, तर मेरो कुरा चाहिँ मैले प्रश्न गर्न आएको। त्यसकारण हामी विकास गर्दैछौँ भने यी सन्तुलित चाहिँ हुनुपर्छ। त्यहाँ राजनीतिक चाहिन्छ। ल राजनीतिक द्वन्द्वकालमा चाहिँ राजनीतिक, अब यो सामाजिक आर्थिक छोडौँ, राजनीतिले मात्र हामी सफल हुन्छौँ भन्दा सफल भयो भएन। त्यसकारण यी सबै कुराहरू तत्त्व चाहिन्छ। जस्तै उदाहरणको निम्ति हामी सिटामल खान्छौँ, तर कतिपय कुराहरू सिटामल हामी खाने कुरा त ज्वरो घटाउनलाई हो नि, कहिलेकाहीँ ज्वरो बढ्छ। हेर्नुहोस्, तत्त्व मिलेन भने ज्वरो बढ्छ। त्यसकारण तत्त्व मिलाउनुपर्छ, त्यसमात्र हामी सही विकासको परिकल्पना गर्छौँ, विकासमा परिणत गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ हामीलाई आरोप छ, मैले कसैलाई भन्न खोजे होइन, कसैलाई दोष दिन खोजे होइन, तर यो चाहिँ जनप्रतिनिधिहरू अबुझोले अनपढ भनेर चाहिँ हामीलाई नाना थरी भनेर मिडियाबाट हामीलाई भन्ने गर्छ। भन्नुहोस्, हामीलाई के आपत्ति होइन, होइन भन्नेलाई भन्न पाउँछ, तर के हामी सबै जनप्रतिनिधि त्यस्तो हो र? जनताबाट निर्वाचित भइसकेपछि चाहे म ल्याप्चा भए पनि सबैले स्वीकार्नुपर्छ। के को अनपढ? जनताले लाइसेन्स दिइसकेपछि, जनताले उत्तीर्ण गराइसकेपछि अरू शिक्षा जस्तो होइन, यो डिग्री मास्टर जस्तो होइन, यो त जनताले उत्तीर्ण परीक्षणमा उत्तीर्ण दिइसकेपछि चाहे त्यो ल्याप्चे होस्, तर सबैले स्वीकार्नुपर्छ। त्यो जनताले स्वीकारेको कुरा अरूले नस्वीकारे हुन्छ? म स्वीकार्न भन्न पाइन्छ? त्यसकारण हामी महानगरको झोले हौँ, महानगरको सेवक हौँ र हामी महानगर हितमा चाहिँ काम गर्छौँ। अझै हाम्रो मेयरको नेतृत्वमा अझ हामी 3 वर्ष अझै यो सहरलाई बनाउनु छ र यसलाई हामी अगाडि बढाउने कुरा चाहिँ हामी सहकार्य गर्छौँ। र मलाई एउटा म उदाहरणको निम्ति म पेश गर्न चाहन्छु। म फुटबल खेलाडी, सायद फुटबल खेल सबैलाई रमाइलो लाग्छ, सबैलाई रुचि नै लाग्छ होला। फुटबल खेलमा 11 जना खेलाडी हुन्छ, त्यसमा एकजना क्याप्टेन, एकजना गोलकिपर, आवश्यक अनुसार डिफेन्डर, मिडफिल्डर, सेन्टरमा खेल्ने चाहिँ गरी जम्मा 11 जना हुन्छ। त्यहाँ चाहिँ आफ्नो सिस्टम भनेको आफ्नो रोल हुन्छ। गोलकिपरले गोल बचाउने, डिफेन्डरले आफ्नो पोस्टमा गोल नल्याउने, मिडफिल्डरले चाहिँ गोल चाहिँ अर्को पोस्टमा सप्लाई गर्ने, अनि सेन्टर खेल्ने अथवा राइट आउट लेफ्ट आउट खेल्नेले गोल हान्ने, अनि क्याप्टेनले त्यो चाहिँ संयोजन गर्ने भित्र। त्यो कुरा चाहिँ सिस्टममा यदि सबै मिल्यो भने हाम्रो गोल गर्न सक्छौँ मेयर साहब, सम्भावना धेरै छ। तर मैले भने गोलकिपरले गोल बचाउँछु भन्दा सम्भव छ, अनि क्याप्टेनले मात्र म बल हान्छु अर्काको पोस्टमा सम्भव छ? त्यता त्यो सिस्टमले अगाडि बढ्न सक्यो भने हामी सफल हुन्छौँ। त्यसकारण हामी त्यो सिस्टमलाई फलोअप गर्नुपर्छ। अर्को कुरा, ल ठिक छ, त्यसमा चाहिँ 90 मिनट हुन्छ र चाहिँ 90 मिनट भित्र चाहिँ गोल गर्ने अवसर भनेको 4-5 मिनट मात्र आउँछ मेयर साहब। 4-5 मिनटभित्र हामीले त्यो अवसरलाई चुकायौँ भने हामी सफल हुँदैनौँ। हामी 5 वर्षभित्र हाम्रो चाहिँ अवसर भनेको 1-1.5 वर्ष मात्र हो त्यो काम गर्ने अवसर आउने। त्यसमा हामी सबै टिम मिलेर चाहिँ हामीले गोल गर्न सक्यौँ भने हामी अहिलेभन्दा पनि उचाइ धेरै महानगरको अगाडि बढ्छ, मेयरको नेतृत्व अगाडि बढ्छ, साथसाथै हामी पनि त्यो सँगसँगै छौँ भन्ने अनुभूति अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। यी कुराहरू मैले यहाँ प्रस्तुत गरेँ। यो कुराहरू मैले चाहिँ मनमा मात्र गुम्साएर राख्यो भने सायद मलाई चाहिँ डिप्रेसन होला, अरू होला। त्यसकारण यो फ्लोरमा मैले प्रस्तुत गर्नुपर्छ भनेर गरेँ, अन्यथा केही तलमाथि हुन गए क्षमा माग्न चाहन्छु। अब म एउटा चाहिँ के भन्दाखेरि बुँदागत रूपमा अघि साथीहरूले उठायौँ, हो हामी छलफल गरेकै हो, छलफल अगाडि यो चाहिँ हाम्रो जनता र सबै साथीभाइ अथवा चाहिँ होइन टोलका सबैले चाहिँ यो यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मेयर साहबलाई पनि दिए होला, सबैलाई दिए होला। त्यो दिए अनुसार चाहिँ हामी छलफल गर्दाखेरि बुँदा नम्बर 39मा चाहिँ यहाँ कुरा चाहिँ आएको छ। 39मा हाँडीगाउँ गुरु योजना तथा लिच्छवीकालीन हाँडीगाउँ पूर्ण विकास गर्नेछ, हाँडीगाउँ विधि सम्पदा क्षेत्र रूपमा सूचीकृत गर्न प्रस्ताव गर्नेछ, बृहत बसन्तपुर गुरु योजना तथा तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गर्नेछ भनेर यहाँ भनिएको छ। त्यसमा चाहिँ बृहत बसन्तपुरको गुरु योजना भनेको क्षेत्र कहाँसम्म हो, अहिलेको चाहिँ जुन हो कि अथवा त्यसलाई कहाँसम्म पुर्याउने भन्ने चाहिँ अस्पष्ट। नीति त ठिक छ, आउने कुरा त आफ्नो ठाउँ होला, यसको चाहिँ अलि त्यो प्रष्ट भएको भए अझ राम्रो हुन्छ भन्ने कुरा हो। अर्को चाहिँ 40 बुँदामा यसमा चाहिँ यो अमूल्य सम्पदाको इन्द्रजात्रादेखि लिएर विभिन्न चाहिँ यो आवश्यक छ, यसमा उल्लेख गरेको छ। यो छुटेको अन्य पर्वहरू कहीँ कसैको वडाको छुटेछ भने पनि यहाँ समावेश गर्नुपर्छ भन्ने कुरा अब साथीहरूले चाहिँ यी विषयहरूमा पनि आफ्नो भावनाहरू अथवा आफ्ना कुराहरू आउँछ नै। यसमा चाहिँ बुद्ध जयन्ती, बाला चतुर्दशीदेखि लिएर अरू मुख्य मुख्य होइन पर्वहरू चाहिँ त्यहाँ समावेश गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यसमा राखेका छौँ। अर्को 44मा महानगरपालिका वडा नम्बर 32 को स्थित 3 कुने जग्गा अधिग्रहणको लागि नेपाल सरकार र काठमाडौँ महानगरपालिका लागत साझेदारी मुआब्जा वितरण गर्ने रकम विनियोजन गर्ने यो कुरा ठिकै छ। त्यसमा चाहिँ पहिलेकै नीतिलाई त्यहाँ चाहिँ पहिला पनि हामीले एउटा नीति नै तयार गरेका छौँ, त्यही नीतिलाई त्यहाँ राखिदियो भने हुन्छ भन्ने मलाई लाग्छ। अर्को 45मा सार्वजनिक प्रयोगको लागि सञ्चालन निजी तथा सार्वजनिक शौचालय न्यूनतम मापदण्ड तय गरिनेछ। निजी सरकारी तथा गैर सरकारी संस्थाको आफ्नो स्वामित्व रहेको गौशाला निःशुल्क रूपमा उपलब्ध शौचालय निःशुल्क रूपमा उपलब्ध गराउने बापत प्रोत्साहन यो चाहिँ प्रोत्साहन व्यवस्था गरिने भनेको छ। यो चाहिँ के भन्दाखेरि अलिकति सुझावको रूपमा राख्न खोज्या हो। यसमा चाहिँ के भन्दा विगतमा हामी सार्वजनिक शौचालय कहीँ पनि बनेन, विगतमा समस्या रह्यो। त्यसपछि हामीले चाहिँ वडाले नै सार्वजनिक शौचालय निर्माण गर्ने र आफैले चाहिँ त्यसको चाहिँ व्यवस्था मिलाउने भनेर हामीले 10, 15, 11 त्यसपछि 20 यो ठाउँमा चाहिँ हामीले स्मार्ट सार्वजनिक शौचालयहरू निर्माण गऱ्यौँ। अब उहाँहरूले चाहिँ निःशुल्क गराए बापत चाहिँ प्रोत्साहन मात्र भन्दाखेरि पनि उनीहरूको सञ्चालन खर्च धेरै छ र त्यसको चाहिँ यदि ठिक छ महानगरले निःशुल्क चाहिँ सञ्चालन गर्ने भनेर आपत्ति होइन, गर्नुपर्छ, हामीले सेवा दिनुपर्छ। तर उनीहरूको जो चाहिँ लगानी छ, उनीहरूले चाहिँ दिनमा 3-4 जना एउटै टोयलेटमा चाहिँ जनशक्ति लगाएको छ, त्यसको चाहिँ उचित व्यवस्था महानगरले गरिदियो भने, यसमा प्रोत्साहन मात्र होइन व्यवस्था गरिदियो भने चाहिँ उचित हुनेछ भन्ने कुराहरू राखेँ। अब 45मा चाहिँ छ खुला मञ्चको विषयमा या विभिन्न गतिविधि सार्वजनिक हितमा प्रयोग हुने चाहिँ खेलकुद इत्यादि कुराहरू आएको छ र यसमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि छुटेको कुरा के हो भन्दा यो चाहिँ खुला मञ्च तिनखलाई सार्वजनिक हितमा प्रयोग भएका संरचना बाहेक सार्वजनिक भौतिक संरचनासहित सार्वजनिक सभा किनभने हाम्रो नागरिक स्वतन्त्रतादेखि लिएर धेरै सभाहरू त्यहाँ चाहिँ विगत इतिहास हो हाम्रो खुला मञ्च भनेको, त्यसकारण सभा सम्मेलन लगायत त्यहाँ चाहिँ खेलकुदहरू चाहिँ प्रयोग गर्ने चाहिँ हुनुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ अब त्यसमै बुँदामा के लेखेछ भन्दाखेरि यो सार्वजनिक यो चाहिँ महानगर रहेका सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएको अनधिकृत संरचना हटाई खुला क्षेत्रको रूपमा विकास गर्ने छ भन्ने छ। यसमा चाहिँ हामीले नै अब विभिन्न सार्वजनिक स्थानमा वडा, समुदाय, क्रियापुत्री इत्यादि कुराहरू हामीले चाहिँ विगतमा बनाइसकेका छौँ। अब ती कुराहरूलाई चाहिँ अब चाहिँ यथावत राख्ने गरी अर्को चाहिँ अब चाहिँ रोक्नुपर्छ भन्ने कुरा हो। किनभने हामी विभिन्न यही खोला सार्वजनिक ठाउँमै वडाहरू, सामुदायिक भवनका कुराहरू हामीले बनाइसकेका छौँ। निजीका कुराहरू त हामी प्राथमिकता दिनु भएन, सामुदायिकको कुरामा चाहिँ यथावत चाहिँ राख्नुपर्छ भन्ने कुरा हो। बुँदा चाहिँ 52मा एउटा कुरा चाहिँ के भन्दा अहिलेसम्म हामी फोहोरको कुराहरू यहाँ ल्याएको छ होइन, फोहोर व्यवस्थापन गर्नुपर्छ, महानगरको पहिलो दायित्व नै हो। र चाहिँ के भन्दा पहिला चाहिँ 2-4 वर्ष भनेर हामीले लिएको सिसडोल हामी करिब करिब 79 सालसम्म आउँदाखेरि त्यो दङ्गुर पहाड थियो, असारमा त्यो जान थिएन, पहाडमाथि चाहिँ त्यो फोहोर जान सक्ने अवस्था थिएन। त्यसको लगतै हामी बञ्चरे दारामा गयौँ। हामी टिम आइसकेपछि त्यसलाई अब कति व्यवस्था गर्न सक्यो सकेन त्यो आफ्नो मूल्याङ्कन समीक्षाको विषय हो। र अब हामीले चाहिँ राम्रो डम्पिङ साइट पाइसकेपछि फोहोर चाहिँ अहिले चाहिँ एकदमै व्यवस्थित भएको छ। सरसफाइ चाहिँ धेरै चाहिँ कर्ताहरू चाहिँ यो सहयोगकर्ताहरू राखेको छ र यसलाई चाहिँ अब पनि चाहिँ यो केन्द्र सरकारले चाहिँ नेपकेसलाई चाहिँ हटाएको अवस्था छैन, यो एकदमै समस्या छ। त्यसकारण चाहिँ हाम्रो विचारमा के लाग्छ भन्दाखेरि अहिले चाहिँ हामी फोहोर निःशुल्कमा व्यवस्था गरौँ, किनभने महानगरको चाहिँ धेरै ठाउँबाट माग आइरहेछ, हामी अरबौँ रुपियाँ उठाइरहेछौँ, हामीसँग हिसाब किताब छैन। बरु त्यसको सट्टामा हामी चाहिँ महानगरले एउटा चाहिँ धेरै ट्याक्सहरू हामी उठाइरहेछौँ, धेरै निःशुल्क कुरा पनि हामी गरिरहेछौँ भने अब यो एउटा चाहिँ फोहोर मेयर साहब तपाईँकै नेतृत्वमा यसलाई एउटा चाहिँ निःशुल्क रूपमा चाहिँ योलाई चाहिँ अगाडि बढाउन पाऊँ र चाहिँ ठिक छ निजी क्षेत्रलाई नै काम दिउँ, तर त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ हामी महानगरबाटै दिउँ न मेयर साहब। यो एउटा चाहिँ उदाहरणीय काम पनि हुन्छ। यो नेपाल सरकारको त्यो जालोमा पनि हामी फस्नु पर्दैन, किन भन्दाखेरि नेपाल सरकार जुन नेपकेस आएको छ त्यो घरको शुल्कको चाहिँ शुल्कलाई हेरेर त्यो चाहिँ के भन्दाखेरि गिड्डी आँखा हेरेर शुल्कलाई त्यो कन्सेप्ट आएको छ। त्यसकारण फोहोरमा एउटा चाहिँ हामीले चाहिँ निःशुल्क चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण यो निःशुल्क होस् भन्ने चाहिँ हामीले प्रस्ताव गरेँ।
अर्को चाहिँ बुँदा 61 मा एकल सेवा केन्द्र पूर्ण रूपमा सञ्चालन ल्याई वडा तहसम्म पुर्याइन्छ। महानगरको आवश्यकता सेवाहरू परिभाषित गरी सेवा प्रवाहलाई दैनिक 16 घण्टासम्म र अन्य सेवालाई 12 घण्टासम्म सञ्चालन गरिनेछ र स्वर्णिम गौरव योजना प्रभावी कार्यान्वयनको लागि छुट्टै इकाइ गठन गरी सञ्चालन गर्नेछ। ठिक छ, यो गौरव र स्वर्ण अलि प्रभावकारी पनि हुन सकेन होला, तर यो चाहिँ के भन्दा छुट्टै इकाइ हुँदाखेरि जहिले पनि विभाग र चाहिँ त्यो बिचमा तसल परिरहेको हुन्छ। त्यसकारण विभाग अन्तर्गत हाम्रो विभाग छ, सार्वजनिक निर्माण विभाग छ अथवा चाहिँ सम्पदा विभाग छ, त्यो मातहतै राखेर त्यसलाई नै अझ प्रभावकारी बनाएर चाहिँ यसलाई चाहिँ अगाडि बढायो भने यो विवादित हुँदैन। नत्र हामी धेरै इकाइ होइन युनिट गठन गर्छौँ र एक आपसमा द्वन्द्व भएर काम नभएको अवस्था छ। त्यसकारण सम्बन्धित विभागकै मात्र राखेर यस्ता कार्यक्रमहरू सञ्चालन गर्दा चाहिँ कार्यान्वयनमा सहज आउँछ र कानुनी रूपमा पनि अप्ठ्यारो पर्दैन जस्तो मलाई लाग्छ। त्यसकारण अब चाहिँ यो 62को महानगरपालिकाबाट सञ्चालित योजना तथा कार्यान्वयन अनुगमन, सुपर्यवेक्षण तथा मूल्याङ्कन प्रभावित बनाउन नतिजा आधारमा एकीकृत अनुगमन प्रणाली विकास गरिनेछ भनेको छ। यो अनुगमन त उमेर साहबकै चाहिँ नेतृत्वमा छ। अझ यसलाई बरु विज्ञ राख्ने हो कि के के राखेर यसलाई प्रभावकारी बनाऊ, यसलाई छुट्टै फेरि अनुगमन प्रणाली भयो भने यसले द्वन्द्व निम्त्याउँछ। त्यसकारण उमेरकै चाहिँ होइन संयोजकमा अलि प्रभावकारी विज्ञ के के आवश्यकता हो राखेर अगाडि बढ्दा सहज हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो यही नै हामीले चाहिँ प्रस्ताव गरेका छौँ। यी कुरा राख्दै अन्यथा कसैले कसैको चाहिँ आरोप प्रत्यारोप लगाउन खोजे होइन, आफूलाई लागेको, आफूलाई चाहिँ जुन चाहिँ लागेको कुराहरू यो परिषदमा राख्नुपर्छ, यो सभामा राख्नुपर्छ भन्ने लागेर यहाँ प्रस्तुत गरेँ। हस्, धन्यवाद।
धन्यवाद।
कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।